हेलो, के छ हालखबर? सन्चै हुनुहुन्छ? पक्कै पनि तपाईँको शारीरिक र मानसिक स्वास्थ्य दुवै राम्रो होला भन्ने कामनासहित म पुष्पा आज पनि उपस्थित भइसकेको छु। आज एउटा नयाँ विषय लिएर उपस्थित भएको छु। त्यो भनेको तपाईँको सोसल मिडियामा जतिखेर पनि स्क्रोल गर्दा आइरहने विषय, अहिले भाइरल भएको, अझ भनौँ तपाईँको अल्गोरिदमले तपाईँलाई पठाइरहेको विषयको बारेमा हामी कुराकानी गर्दैछौँ। त्यो विषय हो नायिका सुरक्षा पन्त। एउटा कार्यक्रममा उनले दिएको अभिव्यक्ति यतिखेर एकदम विवादित बनिरहेको छ, जुन कन्ट्रोभर्सी तपाईँको स्कुलमा थरीथरीको विषय लिएर आइरहेको छ। पक्कै पनि त्यो विषयमा खास के हो कुरा, अनि त्यसपछि किन त्यो विवाद आयो, अनि किन यो फिल्म खेल अब नहेर्ने अथवा बहिष्कार गर्ने भन्ने कुराहरू चलिरहेको छ भन्ने विषयमा हामी छोटो मिठो कुराकानी गर्छौँ र यसमा किन त्यस्तो भइरहेको होला र हाम्रो अन्डरस्ट्यान्डिङ लेभल हुन्छ नि, जुन हामीले बुझ्ने तरिका केसम्म रहेछ भन्ने कुराको पनि चर्चा गर्छु। नायिका सुरक्षा पन्तले प्रकाश सुवेदी सोमा गएर आफ्नो अभिव्यक्ति दिएकी थिइन्। उनी पहिले पनि त्यहाँ जानु अगाडि नै मेन्टली प्रिपेयर भइसकेकी थिइन् होला सायद, त्यहाँ गएपछि केही न केही विवाद आफूले सामना गर्नुपर्छ भनेर। त्यही भएर उनी लामो प्रयासको बावजुद गएको भन्ने कुराहरू हामीले कार्यक्रम पुरा हेरिराख्दाखेरि थाहा पाउन सक्छौँ। त्यहाँ गइसकेपछि उनलाई अरू गेस्टहरूलाई जस्तै प्रश्न सोधिन्छ, विभिन्न मानिसहरू देखाइन्छ, विवादित प्रश्नहरू उनले सामना गर्नुपर्ने हुन्छ। अरूले जस्तै एउटा मात्रै अप्सन गरेर छोडिदिएको भए सायद यति विवादित हुँदैन थियो होला यो कुरा, तर उनले अरूले भन्दा फरक तरिकाले प्रश्नको सामना गरिन्, जुन कारणले अहिले एउटा तब्काको चित्त दुख्न पुगेको छ। त्यो भनेको गणतन्त्रवादी भर्सेस राजावादी जुन चलिरहेको अभियान छ, त्यसमा कुन पक्ष पोषण गर्ने, कसको पक्षपात गर्ने भन्ने विषयमा उनले एउटा पक्षलाई पूर्ण रूपमा इग्नोर गर्दा त्यो इग्नोर भएको पक्ष चाहिँ यतिखेर अब शुक्रबारदेखि लाग्ने फिल्म खेल चाहिँ बहिष्कार गर्नुपर्छ भनेर उत्रिरहेको छ। सामाजिक सञ्जालमा विभिन्न गाली गलोच, तल्लो स्तरसम्मको गाली के हुन्छ, अनि त्यसपछि उनीहरूलाई बाबाआमाले कस्तासम्मका शब्दहरू चाहिँ त्यो घिनलाग्दा शब्दहरू सिकाएका रहेछन्, ती सबै कुराहरू तपाईँले सोसल मिडियामा यतिखेर हेर्न सक्नुहुन्छ। बस अरू केही गर्नु पर्दैन, एउटा स्क्रोल मात्रै गरे पुग्छ औँलाले, तपाईँको फिडमा आनन्दसँग ती कुराहरू आइरहेका छन्। प्रकाश सुवेदीले सुरक्षालाई एउटा फोटो देखाउँछन् र उनी को हो चिन्नुपर्ने भन्ने क्वेसन राख्छन्, जसमा सुरक्षाले पारसको छोरा हो, हृदयेन्द्र हो भनेर चाहिँ आन्सर दिन्छन्।
दाइ नाम त अब हृदयेन्द्र हो।
हृदयेन्द्र।
उहाँको ठुलो फ्यान छ नि दाइ, यङ्स्टर नानी केटीहरूको धेरैले उहाँलाई मन पराउनुहुन्छ।
भविष्यमा कुन रूपमा उहाँलाई हेर्न चाहनुहुन्छ ल भन्नुहोस्?
आउनुहोस् फिल्म इन्डस्ट्रीमा, राम्रो हुनुहुन्छ, लुक्सहरू राम्रो छ, I hope अभिनय पनि सक्नुहुन्छ होला। कुनै आर्टतिर लाग्नुभयो भने दामी हुन्छ। सिनेमा क्षेत्रमा स्वागत छ उहाँलाई।
कहीँ कतै चाहिँ उहाँको बारेमा कुनै राजनीतिक कर्मीहरूले चाहिँ उहाँलाई राजा बनाए हुन्छ भन्ने सम्मको अभिव्यक्ति मैले कहीँ पढेको थिएँ।
हजुर, ए ओके। अब त्यो त राजा त अब राजा बनाउने भन्ने व्यवस्था त हामीले कहाँ स्वीकारेकै छैन, कस्तो राजा बनाए हुन्छ त्यो त भन्न सकिन्न।
सकिँदैन। फिल्म उद्योगमा चाहिँ भविष्य उज्जवल छ।
फिल्म उद्योगमा अब उहाँ केमा रुचि राख्नुहुन्छ होइन, उहाँ I think प्रायः जसो पहिलाको राज परिवारहरू चाहिँ स्पोर्ट्समा बढी रुचि राखेको मैले थाहा पाएको छु। मेबी कुनै स्पोर्ट्समा पनि इन्भल्भ हुन सक्नुहुन्छ।
सुरक्षाको जुन कुराहरूलाई त्यो कन्ट्रोभर्सियल बनाउनलाई धेरै मेहनत गरेको देखिन्छ। केकी अधिकारी, अनमोल केसी, सलोन बस्नेत, अहिले भर्खरै फिल्म क्षेत्रमा इन्ट्री गरेको समीर भट्ट, सबैको नामहरू चाहिँ नेपोटिजमसँग जोड्नको लागि र त्यो कुराहरू भनिदियोस् भन्नको लागि त्यहाँनिर एकदमै धेरै मेहनत गरिएको देखिन्छ। तर त्यो कुरामा चाहिँ अर्को कुराले धेरै बाइपास गर्दाखेरि त्यो कुरा चाहिँ ओझेलमा पर्यो। त्यसै गरी दुर्गा प्रसाईको कुरादेखि लिएर अरू अरू कुराहरू जति पनि छ त्यो कुराहरूमा चाहिँ विवाद बखेडा खोज्न थालियो, खोज्न लगाइयो, अझ भनौँ खोज्नलाई चाहिँ ठाउँ दियो। तर त्यहाँ एकदमै चलाखीपूर्ण तरिकाले सुरक्षाले आफ्नो एन्सर दिएकी छिन्, जुन कुराले अब प्रस्तुता पनि दङ्ग खायो होला। अरू केही कुरा नपाएर यतिखेर चाहिँ अब विवादमा चाहिँ हृदयेन्द्रको जुन फोटो छ त्यो कलाकार बन्न आऊ भन्ने कुरालाई चाहिँ लिएर बखेडा मचाइएको छ र खेल जुन फिल्म आउँदैछ त्यसलाई चाहिँ बहिष्कार गर्नुपर्छ भनेर चाहिँ यो विवादहरू सुरु भइरहेको छ। अब यो घटनालाई हामी कसरी हेर्न सक्छौँ भने योभन्दा पहिलाका अन्तर्वार्ताहरूमा अभिनेत्रीहरू, अभिनेताहरू पनि उनीहरूको बौद्धिक लेभल कस्तो थियो र अहिले सुरक्षाले दिएको उत्तर कस्तो छ, त्यो कुरालाई कसरी यो सोसाइटीले चाहिँ एक्सेप्ट गर्न सकेको छैन भन्ने कुरालाई चाहिँ हेर्न सकिन्छ मजासँग। पूजा शर्माको कुरा यहाँनिर गर्नै पर्ने हुन्छ, किनभने उनलाई एउटा प्रश्न सोधिएको थियो नेपालमा कतिवटा प्रदेश हुन्छ भनेर, उनले 73वटा भनेर एन्सर दिएकी थिइन्, जुन एकदमै विवादित बनेको थियो।
अच्छा, नेपालमा यतिखेर कतिवटा प्रदेश छन्?
72। प्रदेश।
ल, नेपालमा कतिवटा प्रदेश छन्? ल, प्रदेश छोडौँ ल।
कतिवटा जिल्ला छन् त?
जिल्ला त के अरे 14।
14 जिल्ला। गजब छान्नुपर्छ। ताली बजाउँ।
ला केही थाहा छैन मलाई।
अहिले सुरक्षा जानेर विवादमा परेकी छन् भनेपछि केही गरे पनि यो सोसाइटीले कलाकारलाई अझ भनौँ एउटा देखिने फेसलाई चाहिँ स्वीकार गर्नलाई गाह्रो हुँदो रहेछ कि जस्तो चाहिँ अहिलेको जुन यो तरिकाले चाहिँ देखाइएको छ। अब बौद्धिक भएर पनि ए बौद्धिकको ढोङ गर्छ, यस्तो गर्छ, उस्तो गर्छ भन्ने भयो, केही आउँदैन भने नि ए त्यसलाई त केही नै आउँदो रहेछ भन्ने कुरा भयो। यस्तै कुरा सौगात मल्लको पालामा पनि भएको थियो। सौगात मल्लले देशको प्रधानमन्त्री राष्ट्रपति कसैलाई नि म चिन्दिनँ भनेर खुलेआम भनेका थिए, तर त्यो कुरा कन्ट्रोभर्सी भएन।
राजा कि राष्ट्रपति?
ठ्याक्कै मलाई आइडिया पनि छैन यो विषयमा, त भन्न सक्दिनँ। नमस्कार भन्न चाहन्छु।
हस् त, अब यो यतिकाहरू हुँदाहुँदै पनि हामीले यति मिहिनेत गरेर बनाएका थियौँ, तथापि अब कुनैमा नछान्ने भनिसकेपछि सबैमा नमस्कार भएपछि यसको कुनै अर्थ छैन।
हजुर नमस्कार।
त्यो कुरालाई आम मान्छेहरू सबैजनाले सजिलै तरिकाले पचायो, तर त्यही कुराहरू कुनै नायिकाले भनेका छन् भने चाहिँ त्यो विवादित हुन्छ। आखिर किन होला त्यो? तपाईँलाई के लाग्छ त्यो पनि तपाईँले हाम्रो कमेन्ट बक्समा आएर दिन सक्नुहुन्छ। तपाईँ कुराकानीमा विभिन्न विषयहरूमा यस्तै यस्तै कुराहरू सुन्न पाउनुहुन्छ यदि तपाईँले हामीलाई सब्सक्राइब, फलो, लाइक गर्नुभयो भने। त्यसैले अहिले गएर बटन थिचिहाल्नु होला है त।